दिनभरिको निरन्तर काम, मिटिङ अनि त्यो ट्राफिकको झन्झटपछि घर पुगेर सोफामा ढल्किँदा शरीर पुरै गल्छ नि। त्यो गल्नुलाई हामी एकदमै स्वाभाविक मान्छौँ।
हजुर, एकदम। आज त निकै खटियो, थकान त हुने नै भयो नि भनेर हामी प्राय आफैलाई सान्त्वना दिन्छौँ।
हो नि, धेरैजसो अवस्थामा यो प्राकृतिक कुरा पनि हो। तर कहिलेकाहीँ के हुन्छ भने त्यो थकान केवल कामको बोझले मात्र भएको हुँदैन।
पक्कै पनि, यो त हाम्रो मुटुले भित्रभित्रै खै कसरी भनौँ, म थाकेँ, मलाई गाह्रो भइरहेको छ भनेर बजाइरहेको एउटा ठूलो साइरन पो हुन सक्छ त।
हो, आजको यस विस्तृत चर्चामा हामी यही विषयलाई गहिराईमा बुझ्ने प्रयास गर्दैछौँ। हामीले भर्खरै नर्स अनु न्यौपानेको एउटा निकै रोचक अन्तर्वार्तालाई केलायौँ।
त्यहाँ सामान्य दिनचर्याले ल्याउने थकान र मुटुको गम्भीर समस्या अर्थात् हार्ट फेलियरले निम्त्याउने अत्यधिक थकान बीचको त्यो सूक्ष्म रेखालाई प्रष्ट पारिएको छ नि।
ल, यसलाई अलि केलाएर हेरौँ न त। जस्तै भनौँ न, कल्पना गरौँ हाम्रो मुटु एउटा ठूलो सहरको मुख्य पावर प्लान्ट हो।
गजबको तुलना। र त्यो पावर प्लान्टको काम भनेको सहरका हरेक घर, सडक र उद्योगहरूमा निरन्तर बिजुली पुर्याउनु हो।
हजुर।
हाम्रो शरीरको सन्दर्भमा नि त्यो बिजुली भनेको अक्सिजन र पोषक तत्त्वले भरिएको रगत हो। जब चिकित्सा विज्ञानको दृष्टिकोणबाट हामी थकानलाई हेर्छौँ नि, यो कुनै सामान्य असुविधा मात्र होइन।
भनेपछि यो भित्री गडबडीको संकेत हो?
एकदम। यो त त्यही पावर प्लान्टको टर्बाइनहरू सुस्त हुँदै गएको वा वितरण प्रणालीमा कतै ठूलो चुहावट भइरहेको संकेत हो। जब मुटुको पम्पिङ क्षमता कमजोर हुन्छ, शरीरको भित्री प्रणालीमा अक्सिजनको हाहाकार मच्चिन थाल्छ।
ओहो।
अनि त्यसको पहिलो बाहिरी संकेत नै अत्यधिक र अस्वाभाविक थकानको रूपमा देखा पर्छ। जस्तै गाडीको ड्यासबोर्डमा इन्जिनको रातो बत्ती बलेको बेला म्युजिकको भल्युम बढाएर बेवास्ता गरे जस्तै हो, लगातारको थकानलाई वास्ता नगर्नु।
तर यहाँनिर एउटा कुराले मलाई अलि अलमलमा पार्यो है। हामीले काम गर्दा वा व्यायाम गर्दा शरीर थाक्छ नि।
हजुर।
फ्लस आउट गर्छ र भोलिपल्ट बिहान हाम्रो ऊर्जा फेरि फर्किन्छ।
हो नि, त्यो त सामान्य रिकभरी मेकानिजम भयो।
तर नर्स अनुको भनाइअनुसार नि मुटुको समस्या हुँदा मानिसहरू जति सुते पनि, जति आराम गरे पनि यो थकान जाँदैन रे। यदि मांसपेशीले आराम पाइरहेको छ भने ऊर्जा किन नफर्किएको त? के मुटुको पम्पिङ बिग्रिँदा शरीरको ऊर्जा उत्पादन गर्ने सेलुलर प्रक्रियामै सिधै असर पर्ने हो र?
ठ्याक्कै। यहाँको सबैभन्दा चाखलाग्दो कुरा के हो भने नि, सामान्य थकान र मुटुको थकानको मेकानिक्स नै पूर्ण रूपमा फरक हुन्छ।
ए, कसरी फरक हुन्छ?
सामान्य थकानमा समस्या मांसपेशीको कडा परिश्रमको कारण सृजना भएको हुन्छ, जसलाई आरामले निको पार्छ। तर मुटु कमजोर भएको अवस्थामा समस्या मांसपेशीमा होइन, डेलिभरी सिस्टममै हुन्छ।
डेलिभरी सिस्टम भनेको रगतको प्रवाह होइन त?
हो। हाम्रो शरीरका प्रत्येक कोषहरूले ऊर्जा निकाल्नको लागि एटिपी अर्थात् एडेनोसिन ट्राइफस्फेट भनिने ऊर्जाका अणुहरू बनाउनुपर्छ। यो एटिपी बनाउन कोषहरूलाई निरन्तर अक्सिजनको आपूर्ति चाहिन्छ।
भनेपछि अक्सिजन बिना कोषहरूले आफ्नो ब्याट्री चार्ज गर्नै सक्दैनन्।
हजुर, एकदम सही। जब मुटुको पम्प नै कमजोर हुन्छ, रक्तचाप र रगतको प्रवाह सुस्त हुन्छ अनि कोषहरूले पर्याप्त अक्सिजन पाउँदैनन् र एटिपीको उत्पादन ह्वात्तै घट्छ।
कुरा बुझियो।
अब सोचौँ न, डेलिभरी सिस्टम नै बिग्रेको छ र इन्धनै आइरहेको छैन भने मेसिनलाई जतिसुकै बेर बन्द गरेर राखे पनि वा आराम दिए पनि के फाइदा हुन्छ त?
हुँदैन नि। पानीको ट्याङ्की नै फुटेको छ भने धारा बन्द गर्दैमा ट्याङ्की त भरिँदैन।
हो नि। त्यसैले आराम गर्दैमा मांसपेशी र अङ्गहरूमा रगतको आपूर्ति सुध्रिँदैन, जसले गर्दा त्यो कन्स्टेन्ट टायर्ड फिलिङ अर्थात् निरन्तरको थकान जस्ताको तस्तै रहिरहन्छ। सिँढी चढ्दा आधा बाटोमै सास फुल्नु वा सानो काममै गल्नु यसैको परिणाम हो।
ओहो, सेलुलर स्तरमै ऊर्जाको उत्पादन पो बन्द हुने रहेछ। मांसपेशीहरूले एटिपी नपाएर सङ्घर्ष गर्ने कुरा त मेकानिकल्ली बुझियो।
हजुर।
तर नर्स अनुको अन्तर्वार्तामा एउटा मेन्टल फग अर्थात् ध्यान केन्द्रित गर्न गाह्रो हुने र चक्कर लाग्ने कुरा पनि उल्लेख छ नि। यो पनि अर्थपूर्णै लाग्छ, किनकि मस्तिष्क त शरीरको सबैभन्दा धेरै ऊर्जा खपत गर्ने अङ्ग हो, होइन र?
एकदम हो।
मुटुको पम्प सुस्त हुने बित्तिकै मस्तिष्कले अक्सिजनको अभाव महसुस गरिहाल्छ होला नि।
पक्कै पनि।
खासमा मस्तिष्कले शरीरको कुल तौलको करिब 2% मात्र ओगट्छ, तर यसले हाम्रो शरीरमा उपलब्ध अक्सिजनको 20% भन्दा बढी खपत गर्छ।
20%? त्यो त धेरै हो।
हो नि। जब मुटुले पर्याप्त रगत पम्प गर्न सक्दैन, शरीरले एउटा सर्भाइभल मोड अपनाउँछ। यसले हात र खुट्टा जस्ता बाहिरी अङ्गहरूमा जाने रगत काटेर मस्तिष्क र मृगौला जस्ता अति महत्त्वपूर्ण अङ्गहरूलाई बचाउन खोज्छ।
ए, इमर्जेन्सी म्यानेजमेन्ट जस्तै।
हजुर, तर मुटु नै धेरै कमजोर भइसकेपछि त मस्तिष्कमा पनि रगतको प्रवाह कम हुन थाल्छ। अक्सिजनको कमीले गर्दा न्युरोनहरूले सही रूपमा सिग्नल पठाउन सक्दैनन्।
अनि त्यसको असर बाहिर कसरी देखिन्छ त?
त्यसको बाहिरी लक्षण भनेको रिङ्गाटा लाग्ने, छिट्टै बिर्सिने वा असाध्यै कमजोरी महसुस हुने हुन्छ। मानिसहरू प्राय यसलाई निद्रा नपुगेको वा धेरै स्क्रिन हेरेको भनेर झुक्किन्छन्।
शारीरिक र मानसिक असरको कुरा गर्दा एउटा लजिकल कनेक्सन त देखियो, तर यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ है।
के कुरा नि?
स्रोत सामग्रीमा अर्को एउटा लक्षणको पनि कुरा गरिएको छ जसले मलाई एकछिन सोच्न बाध्य बनायो। सानो काममै थाक्नु, सास फुल्नु, चक्कर लाग्नु, यी सब त मुटु र अक्सिजनसँग सजिलै जोड्न सकिन्छ।
हजुर।
तर नर्स अनुले खुट्टा सुन्निनुलाई हार्ट फेलियर सुरु हुँदैछ भन्ने खतरनाक सङ्केतको रूपमा औल्याएकी छिन्। मुटु छातीमा छ, तर सुन्निने चाहिँ खुट्टा।
सुन्दा अचम्म लाग्छ नि।
हो नि, यो मुटुको पम्पिङ र खुट्टा सुन्निने कुरा कसरी जोडिन्छ? मेकानिकली हेर्दा त यो अलि अनौठो सुनिन्छ त।
सुन्दा अचम्म लागे पनि यसको पछाडिको विज्ञान निकै सरल र विशुद्ध फिजिक्समा आधारित छ। अघि हामीले मुटुलाई एउटा पम्प भन्यौँ नि, जसले रगत फ्याँक्छ। तर मुटुको अर्को काम पनि छ नि, फर्केर आएको रगतलाई तान्ने।
ए, भ्याक्युम जस्तै।
हो नि, जब मुटुको पम्प गर्ने शक्ति कमजोर हुन्छ, यसले शरीरबाट फर्केर आउने रगतलाई प्रभावकारी रूपमा तान्न र फेरि फ्याँक्न सक्दैन। यसले गर्दा रक्तनलीहरूमा ब्याकअप वा जाम सिर्जना हुन्छ। जसरी सहरको मुख्य ढल निकास रोक्यो भने पानी उल्टो फर्केर सडकमा जम्मा हुन थाल्छ नि, ठ्याक्कै त्यस्तै हुन्छ शरीरमा पनि।
भनेपछि नसाहरूमा रगतको चाप बढ्दै जान्छ?
एकदम। नसाहरूमा रगत जम्मा भएपछि त्यहाँभित्रको हाइड्रोस्ट्याटिक प्रेसर अर्थात् तरल पदार्थको दबाव बढ्छ। त्यो दबावले रगतमा भएको पानीलाई नसाको भित्ताबाट बाहिर तन्तुहरूमा धकेलिदिन्छ।
ए, नसाबाट बाहिर पो निस्किन्छ?
हजुर। अनि गुरुत्वाकर्षणको कारणले त्यो तरल पदार्थ शरीरको सबैभन्दा तल्लो भाग अर्थात् खुट्टा र गोलीगाँठोमा गएर जम्मा हुन्छ।
ओहो, अनि बल्ल खुट्टा सुन्निने रहेछ।
हो नि। त्यसैले खुट्टा सुन्निनु, जसलाई मेडिकल भाषामा एडिमा भनिन्छ, र अत्यधिक थकान हुनु भनेको मुटुले रगतलाई सही दिशामा धकेल्न र तान्न सङ्घर्ष गरिरहेको छ भन्ने गम्भीर सङ्केत हो।
ए, दिउँसो उभिएर वा बसेर काम गर्दा त गुरुत्वाकर्षणले गर्दा त्यो जम्मा भएको रगत र तरल पदार्थ खुट्टातिर जान्छ भनेर बुझियो, तर मलाई स्रोत सामग्रीको अर्को एउटा कुराले झन् झस्क्यायो नि।
कुन कुराले?
मानिसहरू राति सुत्दा झन् निसासिएर उठ्छन् रे। हामी प्राय ओछ्यानलाई संसारकै सबैभन्दा सुरक्षित र आरामदायी ठाउँ मान्छौँ नि त।
हजुर।
तर कमजोर मुटु हुनेहरूका लागि त सुत्ने पोजिसन नै एउटा पासो जस्तो पो बन्दो रहेछ त। यो तेर्सो पर्ने बित्तिकै भित्र के त्यस्तो मेकानिकल सिफ्ट हुन्छ? सुत्दा त शरीरले आराम पाउने हुँदा मुटुलाई पनि काम गर्न सजिलो पो हुनुपर्ने होइन र?
यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हामीलाई लाग्छ आराम गर्दा मुटुको लोड कम हुन्छ र स्वस्थ मुटुको हकमा त्यो सही पनि हो। तर कमजोर मुटुको लागि यो तेर्सो पर्ने पोजिसन एउटा ठूलो चुनौती बन्न पुग्छ। दिनभरि गुरुत्वाकर्षणले गर्दा खुट्टामा जम्मा भएको त्यो तरल पदार्थ छ नि।
हजुर, अघि हामीले कुरा गरेको पानी।
हो, जब मानिस ओछ्यानमा तेर्सो पर्छ, गुरुत्वाकर्षणको प्रभाव समान हुन्छ र त्यो सबै तरल पदार्थ बिस्तारै माथितिर अर्थात् मुटु र फोक्सोतिर फर्किन थाल्छ।
ओहो, भनेपछि खुट्टामा भएको पानी एकैचोटि छातीतिर सर्ने भयो।
हो त नि। यसले गर्दा मुटुमा अचानक रगतको भल्युम, जसलाई प्रिलोड भनिन्छ, वात्तै बढ्छ। एउटा त मुटु पहिले नै कमजोर छ, त्यसमाथि अचानक यति धेरै तरल पदार्थ फर्केर आएपछि त्यसले त्यो पम्प गर्नै सक्दैन।
अनि त्यो पानी कहाँ जान्छ त?
त्यो अतिरिक्त तरल पदार्थ फोक्सोका साना वायु थैलीहरूको वरिपरि गएर जम्मा हुन थाल्छ। फोक्सोमा पानी जम्मा भएपछि अक्सिजन र कार्बन डाइअक्साइड साटासाट गर्ने प्रक्रिया नै अवरुद्ध हुन्छ।
बापरे।
अनि मानिसलाई राति सुतिरहेको बेला अचानक पानीमा डुबेर निस्सासिएको जस्तो महसुस हुन्छ। सास फेर्न गाह्रो भएर राति एक्कासी निन्द्रा खुल्ने र सास फेर्न सजिलो बनाउन ओछ्यानमा उठेरै बस्नुपर्ने अवस्था आउँछ।
ए, उठेर बस्दा फेरि गुरुत्वाकर्षणले तरल पदार्थलाई तल तान्छ अनि अलिकति राहत महसुस हुन्छ होला, होइन त?
एकदम सही, ठ्याक्कै त्यही हुन्छ।
यो त साँच्चै कहाली लाग्दो कुरा हो नि। आफू सुतिरहेको बेला अक्सिजन नपाएर उठ्नुपर्ने अवस्था भनेको पक्कै पनि सामान्य होइन। तर विडम्बनाको कुरा के छ भने नि, धेरै मानिसहरूले यस्तो बेचैनी र अत्यधिक थकानलाई उमेर बढेर होला वा धेरै धपेडी भएर होला भनेर व्यवस्था गर्छन् नि।
हो नि, आजकाल खानपान नमिलेर कमजोरी भयो होला भनेर सामान्यकरण गरिहाल्छन्।
उनीहरू भन्छन् नि, ए म त बुढो भएँ, त्यही भएर सिँढी चढ्न गाह्रो भएको हो। यो लक्षणले व्यवस्था गर्दा मानिस कसरी बिस्तारै अस्पतालको इमर्जेन्सी कक्षसम्म पुग्छन् त?
खासमा मानिसको मनोविज्ञानले सधैँ सजिलो बाटो खोज्छ र कसैले पनि मलाई गम्भीर रोग लाग्यो होला भनेर सोच्न चाहँदैन नि त।
त्यो त हो।
हार्ट फेलियर सुन्दा लाग्छ मुटुले झ्याप्पै काम गर्न छोड्यो, तर यो त एउटा क्रमिक प्रक्रिया हो। सुरुमा अलिअलि थाक्ने, अनि खुट्टा सुन्निने, अनि राति सास फेर्न गाह्रो हुने। जब हामी यी अस्वाभाविक लक्षणहरूलाई नर्मल मान्छौँ, हामीले रोगलाई भित्रभित्रै हुर्कन समय दिइरहेका हुन्छौँ र जब मुटुले पूर्ण रूपमा हार खान्छ तब मात्र मानिस अस्पताल पुग्छन्, जहाँ उपचार निकै जटिल र कहिलेकाहीँ त असम्भव नै भइसकेको हुन्छ।
त्यसो भए कुन बिन्दुमा पुगेपछि मानिसले पर्खेर बस्नु वा घरेलु उपचारमा भर पर्नु हुँदैन त? स्रोत सामग्रीमा स्पष्ट रूपमा भनिएको छ कि अत्यधिक थकान त छँदैछ, तर यदि त्यसको साथमा छाती दुख्ने, सास फुल्ने र बेहोस होला जस्तो महसुस भयो भने तुरन्तै अस्पताल गइहाल्नुपर्छ।
हजुर।
यी त सिधै रेड फ्ल्याग्स अर्थात् आपतकालीन सङ्केतहरू भए नि, होइन?
एकदम। जब थकानसँगै छातीमा भारीपन वा दुखाइ सुरु हुन्छ, त्यो भनेको मुटुको आफ्नो मांसपेशीले अक्सिजन पाइरहेको छैन भन्ने संकेत हो।
अनि त्यो रिङ्टा लाग्ने कुरा नि।
र जब बेहोस होला जस्तो वा रिङ्गटा लाग्छ, त्यो भनेको मस्तिष्कमा रक्त प्रवाह गम्भीर स्तरमा खस्किसक्यो भन्ने बुझ्नुपर्छ। यस्तो अवस्थामा एक मिनटको ढिलाइले पनि मुटुको तन्तुहरू मर्न थाल्ने, जसलाई हामी हार्ट एट्याक भन्छौँ, वा अन्य गम्भीर क्षति हुन सक्छ।
यो त शरीरले बजाएको अन्तिम साइरन नै हो नि।
हो नि। यस्तो बेला आफै ड्राइभ गरेर अस्पताल जानु वा आराम गरेर ठिक होला भन्नु ठूलो गल्ती हो। तुरन्तै मेडिकल सहायता चाहिन्छ।
आपतकालीन अवस्थाको कुरा त प्रष्ट भयो, तर यो अवस्थासम्म पुग्नै नदिन रोकथामको पाटो अझ महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
पक्कै पनि।
नर्स अनुले रोकथामका लागि केही सुझावहरू दिएकी छिन् नि, जस्तै नियमित व्यायाम, नुनको कम प्रयोग, धूम्रपानबाट बच्ने, ब्लड प्रेसर नियन्त्रण। हामी यी कुराहरू सधैँ सुन्छौँ, नुन कम खाऊ भनेर त घर घरमा भनिन्छ।
हजुर, भनिन्छ नि।
तर म यहाँ अलिकति विज्ञानतर्फ जान चाहन्छु। मेकानिकली हेर्दा नुनले मुटुलाई कसरी त्यति धेरै असर गर्छ? नुनले ठ्याक्कै के गर्छ जसले मुटुको पम्पलाई बिगार्छ?
विज्ञानमा एउटा सामान्य नियम छ नि, अस्मोसिस भन्ने, जहाँ नुन अर्थात् सोडियम जान्छ, पानी त्यसकै पछि पछि जान्छ।
ए अँ।
जब हामी धेरै नुनिलो खानेकुरा खान्छौँ, हाम्रो रगतमा सोडियमको मात्रा बढ्छ। त्यो सोडियमले शरीरका तन्तुहरूबाट पानीलाई रगतको नसाभित्र तान्छ। नसाभित्र पानीको मात्रा बढेपछि स्वाभाविक रूपमा रगतको कुल मात्रा वा भोल्युम बढ्छ।
ए, पाइपभित्र पानीको मात्रा बढेपछि प्रेसर पनि बढ्ने भयो?
ठ्याक्कै। रगतको भोल्युम बढेपछि नसाका भित्ताहरूमा पर्ने दबाव, जसलाई हामी ब्लड प्रेसर भन्छौँ, त्यो बढ्छ। अब त्यो उच्च चाप भएको र धेरै भोल्युम भएको रगतलाई शरीरभरि धकेल्न मुटुले सामान्यभन्दा धेरै गुणा बढी मेहनत गर्नुपर्छ।
मुटुलाई ओभरलोड हुने भयो।
हो नि। दिनदिनै महिनौँ र वर्षौंसम्म यसरी ओभरलोडमा काम गर्दा मुटुको मांसपेशी बाक्लिन्छ, कडा हुन्छ र अन्त्यमा थाकेर कमजोर हुन्छ। त्यसैले नुन कम खानु भनेको केवल एउटा सुझाव मात्र होइन।
यो त मुटुलाई बचाउने उपाय पो रहेछ।
एकदम। यो त मुटुलाई दिनहुँ गर्नुपर्ने अतिरिक्त र अनावश्यक भारबाट बचाउने सिधा मेकानिकल उपाय हो।
कति गजबको कुरा। त्यस्तै धूम्रपानले रगतमा अक्सिजन बोक्ने क्षमता नै घटाइदिन्छ अनि मुटुले अक्सिजन पुर्याउन झन छिटो छिटो पम्प गर्नुपर्छ।
हजुर।
तनावले स्ट्रेस हर्मोन बढाएर नसाहरूलाई खुम्च्याइदिन्छ, जसले फेरि ब्लड प्रेसर बढाउँछ। नियमित व्यायामले मुटुको पम्पलाई नै बलियो र प्रभावकारी बनाउँछ। त्यसो भए यसको समग्र अर्थ के हो त?
यसलाई हामीले अझ ठूलो परिप्रेक्ष्यमा जोडेर हेर्ने हो भने नि, स्वास्थ्य भनेको कुनै एक दिन अस्पताल गएर वा कुनै जादुगरी चक्की खाएर प्राप्त हुने कुरा होइन।
एकदम सही।
हाम्रो मुटुको भविष्य आज हामीले खानामा हाल्ने एक चिम्टी नुन, हामीले लिने तनावको स्तर र हामीले गर्ने शारीरिक गतिविधिले निर्धारण गरिरहेको हुन्छ। यी साना साना दैनिक निर्णयहरूले नै मुटुको कार्यक्षमता र आयु तय गर्छन्। यदि मुटु बलियो भयो भने शरीरभरि अक्सिजनको आपूर्ति सहज हुन्छ र त्यो अस्वाभाविक थकानको समस्या आफै समाधान भएर जान्छ।
आजको हाम्रो यो कुराकानी साँच्चै नै आँखा खोल्ने खालको रह्यो नि। हामीले थकानलाई लिएर हेर्ने दृष्टिकोण नै सायद परिवर्तन गर्नुपर्ने अवस्था छ।
हो नि।
सारांशमा भन्नुपर्दा मुटुको स्वास्थ्य र थकान एकअर्कासँग निकै गहिरो र मेकानिकल रूपमा जोडिएका रहेछन्। थकान सधैँ कामको मात्र हुँदैन।
हजुर।
कहिलेकाहीँ यो हाम्रो मुटुले कोष कोषमा अक्सिजन र एटिपी ऊर्जा पुर्याउन गरिरहेको निरन्तर सङ्घर्षको प्रतिबिम्ब हुन सक्छ। विशेष गरी आराम गर्दा पनि नहट्ने थकान, गुरुत्वाकर्षणको खेलले गर्दा खुट्टा सुन्निने समस्या र राति सुत्दा फोक्सोमा तरल पदार्थ जम्मा भएर सास फेर्न गाह्रो भई उठ्नुपर्ने असजिलोपनलाई कहिले बेवास्ता गर्नु हुँदैन।
सही भन्नुभयो। यो जानकारीको सबैभन्दा ठूलो सान्दर्भिकता नै के हो भने नि, सही समयमा यी प्रारम्भिक संकेतहरू चिन्न सक्दा ठूला दुर्घटनाहरूबाट बच्न सकिन्छ।
पक्कै पनि।
धेरै मानिसहरू हार्ट फेलियरको गम्भीर अवस्थामा पुगेपछि मात्र "ए, मलाई त महिनौदेखि असाध्यै थकान भइरहेको थियो" भनेर पछुताउँछन्। यदि हामीले त्यो थकानलाई पहिल्यै चिनेर त्यसको कारण खोजेर चिकित्सकको सल्लाह लिएको भए मुटुलाई स्थायी क्षति हुनबाट जोगाउन सकिन्थ्यो नि त। सचेतना र शरीरले दिएको संकेतलाई बुझ्ने क्षमता नै सबैभन्दा ठूलो बचाउ हो।
आजको यस विस्तृत चर्चालाई अन्त्य गर्नुअघि मलाई लागिरहेको एउटा कुरा सेयर गर्न मन लाग्यो।
भन्नुहोस् न।
हाम्रो शरीर साँच्चै नै एउटा अद्भुत र जटिल यन्त्र हो नि। यसले हामीलाई थकानको माध्यमबाट यति महत्त्वपूर्ण र गम्भीर सङ्केत दिइरहेको हुन्छ।
हजुर।
तर हामी आधुनिक जीवनशैलीको दौडधुपमा छौँ। बिहान उठ्छौँ, गल्छौँ अनि कफी वा इनर्जी ड्रिङ्कको भरमा त्यो थकानलाई दबाउँछौँ। एक हिसाबले भन्ने हो भने नि, हामी शरीरले बजाइरहेको फायर एलार्मलाई सुन्नुको साटो कफी खाएर त्यो अलार्मको तार पो काट्ने कोसिस गरिरहेका छौँ त।
एकदम गहिरो कुरा गर्नुभयो।
यदि हामीले थकानलाई हाम्रो कमजोरी वा अल्छीपनको रूपमा मात्र नभई शरीरको एउटा इमान्दार अलार्म सिस्टमको रूपमा हेर्न थाल्यौँ भने हामीले हाम्रो आफ्नै शरीरको भाषा अझै कति बुझ्न बाँकी छ होला त। मुटुलाई हामीले सधैँ भावनासँग र कवितासँग मात्र जोड्यौँ, तर यो त हाम्रो शरीररूपी सहरलाई चलायमान राख्ने मुख्य पावर प्लान्ट पो हो त।
हो नि।
यदि पावर प्लान्टले नै बिजुली उत्पादन गर्न सकिरहेको छैन भने बाहिरबाट जतिसुकै एनर्जी ड्रिङ्क खन्याए पनि सहरको बत्ती धमिलो नै हुन्छ नि। अब हामीले यो धमिलो बत्तीलाई बेवास्ता गर्दै अन्ध्यारो कुर्दै बस्ने कि समयमै त्यो पावर प्लान्टको मर्मत गर्ने, त्यो हाम्रो आफ्नै हातमा छ। आजको लागि हाम्रो कुराकानी यहीँ सकिन्छ। अर्को पटक फेरि यस्तै चाखलाग्दो विषयको गहिराईमा पुग्नेछौँ।